नमस्ते सबैजनालाई। हजुरहरूले मुस्ताङ पार्ट 1, पार्ट 2, पार्ट 3 आशा छ हेरिसक्नुभयो होला। मुस्ताङबाट फर्किने क्रममा हामी बुढाबुढी सल्लाह गर्दै गर्दै हिँडिरहेको थियौँ। पोखराबाट करिब 55 देखि 60 किलोमिटरमा चाहिँ घान्द्रुक भन्ने ठाउँ पर्ने रहेछ। घुम्न आइसकेपछि घान्द्रुक पनि घुम्दिउँ न त भन्ने हाम्रो चाहिँ प्लानिङ बन्यो। त्यसैले हामी चाहिँ घान्द्रुकतर्फ लाग्यौँ। घान्द्रुकतिर जाँदा जाँदै चाहिँ यस्तो अँध्यारो भइसकेको थियो, डर पनि लागेको थियो। माथिपट्टि पुग्दाखेरि चाहिँ डर लागेको थियो कि पुरै जङ्गलको जङ्गलको बिचमा चाहिँ बाटो रहेछ। गाउँघरतिर त भूतको डर हुन्छ, बाघ भालुको डर हुन्छ। जति माथि गयो त्यति मान्छे हुँदैन, जति माथि गयो त्यति मान्छे हुँदैन। अलिकति एक पोइन्टमा आइसकेपछि चाहिँ ठ्याक्क पार्किङ रहेछ, पार्किङमा पनि कोही पनि नरहेछ। माथितिर गइसकेपछि चाहिँ कच्ची बाटो रहेछ अनि कोही पनि नरहेछ कि एकदमै डर लाग्यो हामीलाई चाहिँ। फर्क्यौँ भनेर हामी फर्किन लागेको थियो। धन्न चाहिँ दुईवटा जोडाजोडी चाहिँ आउनुभयो अनि साथी भयो। अनि हामीहरू चाहिँ होमस्टे खोज्नतर्फ लाग्यौँ। एकदमै भाइरल भएको त्यो होमस्टे चाहिँ फुल रहेछ। अनि हामी चाहिँ गोर्खास भिल्ला भन्ने होटलमा चाहिँ बस्यौँ। मेरो बुढाको लभ, मेरो बुढाको लभ, लभ। हाम्रो चाहिँ खाना, हामी त्यहाँ पुग्दासम्म चाहिँ खाना खाने टाइम पनि भइसकेको थियो। अनि खानाहरू पनि ल्याइदिनु भयो फ्रेस भएर चाहिँ। अनि हामीले खानाहरू पनि खायौँ। त्यो खासै मिठो पनि होइन खाना चाहिँ। अनि खाना खाइवरी चाहिँ हामी हाम्रो रुमतिर लाग्यौँ। अनि मेरो हस्बेन्डलाई चाहिँ एकदमै छिटो चिसोले भेट्छ, हजुरहरूलाई थाहा नै छ होला, मैले अघिल्लो पार्टमा पनि भनिसकेको थिएँ। अनि ज्यान तताउनको लागि उहाँजीले चाहिँ खाइदिनु भयो, मस्त खाइदिनु भयो। एक प्याक मात्रै रहेछ, खाइदिनु भयो। अनि बिहे गरेबाट आजै हो बुढा र म छुट्टै छुट्टै सुतेँ कि। बुढा, ओ बुढा, रमाइलो भए छुट्टै सुत्दाखेरि?
मजा आउँदैछ।
गर गर नि एक्लै सुत, अब मलाई अर्को बेड बनाइदेऊ है, हुन्छ?
हुन्छ, अर्को किनिदिन्छु नि म।
ल। अनि यो होटलमा चाहिँ चप्पल पनि थिएन है। अनि अब मोजा मात्रै लगाएर खाली खुट्टा मात्रै, यति चिसो थियो कि अब चिसो जाडो महिनामा गइसकेपछि चिसो त हुने नै भयो, तर चप्पलै आफैले लिएर जान पर्ने हो कि होटलमा। म त अरू अरू होटलहरूमा जाँदाखेरि सबै होटलमा चप्पल हुन्थ्यो। अब जुत्ता लगाएर गयो भने यस्तो फोहोर हुन्छ, कति ठाउँमा डुलेर आइसक्यौँ हामी, कसरी जानु कि, यस्तो चिसो थियो कि अब भनेर साध्यै छैन के। र त्यत्तिकै त्यत्तिकै टोयलेट पनि गयौँ, बिहान पनि भयो। साथीहरू, मैले चाहिँ बिहानको भ्यू देखाउनको लागि चाहिँ हजुरहरूलाई चप्पल नलगाएर आछु आछु गर्दै गर्दै बाहिर गइरहेको छु। ल, good morning from guys, Ghandruk. त त्यस्तो जाडो छैन मुस्ताङको जस्तो। जाडो छैन त्यस्तो त। हामी चाहिँ यो रुममा बसेको है। This is my बुढा, सिङ्गल बेड, यहाँ बुढी यहाँ बुढा। अनि यहाँ हेर्नु ल, हेर्नु यहाँ चप्पलै छैन। गरे जस्तो छ। Good morning from Ghandruk guys. चट्ट बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। सबैले फोटोहरू खिच्दै अर्को अरू होटलकोले नि छतमा गएर। तर हिमाललाई छोएर आएको मान्छे हो हामीले। पहिला पहिला चाहिँ मैले के गर्थेँ भने सबै टिकटकमा हाल्नको लागि, फेसबुकमा हाल्नको लागि भनेर छोटो छोटो भिडियोहरू बनाउँथेँ कि।
अनि त्यो भिडियोहरू चाहिँ अहिले युट्युबमा हाल्नको लागि काम आइरहेको छ। अनि फेसबुकमा टिकटकमा हाल्नको लागि भिडियोहरू जस्तो बनाए पनि हुन्थ्यो। अब युट्युबमा हाल्दाखेरि अर्कै तरिकाले खिच्नुपर्ने रहेछ। त्यतिखेर चाहिँ म युट्युबर थिइनँ, अहिले चाहिँ जस्ट 5-6 महिना भयो कि युट्युब खोलेको।
दामी भ्यू आहा, दामी आहा नि।
अनि अब 5-6 महिनाभन्दा त धेरै अगाडिको भिडियोहरू हो यो चाहिँ।
हिँड हिँड।
अबको भिडियोहरू चाहिँ तपाईँले राम्रो देख्न पाउनुहुनेछ, तर अहिलेसम्मको भिडियोहरू चाहिँ पहिल्यै खिचेको भिडियोहरू भएको भएर चाहिँ जस्तो पाए त्यस्तै छ साथीहरू, म्यानेज गरेर एडजस्ट गरेर चाहिँ हेरिदिनु होला है त।
यता चाहिँ अलि आउँदैन, आउँदैछ।
मैले चाहिँ घान्द्रुकको वरपरको सबैको भिडियोहरू गराइदेऊ, सबै ठाउँहरू देखाइदेऊ है बुढा भनेर चाहिँ सबै सर्रै घुमिदिएको छु कि।
हामी बसेको गेस्ट हाउस।
म घुम्दाखेरि ठ्याक्कै एउटा ढोका मात्रै खुल्ला छ नि, हो त्यो रुममा चाहिँ हामी बसेको हो। यो रुम चाहिँ एक तला माथि रहेछ, मुनिपट्टि एउटा ठुलो कोठा छ खाना खाने। ठ्याक्क हामी बसेको कोठाको अलिकति माथिपट्टि चाहिँ यस्तो सर्र घुम्ने ठाउँ रहेछ, त्यहाँ फोटो खिच्ने होइन भिडियोहरू बनाउने ठाउँ रहेछ। अनि त्यहीँबाट चाहिँ मस्त लाएर चट्ट राम्रो सेतो मुसुक्क मुस्कुराएको हिमाल देख्ने रहेछ।
हामी बसेको रुम 510।
एउटा सानो घरबाट ठ्याक्क हिमाल मस्त यत्रो ठुलो हिमाल देखिन्थ्यो नि। हो त्यो ठाउँ चाहिँ बुकिङ भइसकेको रहेछ, सबै कोठाहरू बुकिङ भइसकेको रहेछ।
होटल गोर्खाज भिल्ला।
अनि त्यही भएको भएर यो ठाउँ चाहिँ हामीले रोजेको, तर यो ठाउँमा पनि भनेको जस्तो कोठा पायौँ अनि भनेको जस्तो चाहिँ हिमालहरू हेर्नु पायौँ हामीले चाहिँ। अहिले चाहिँ हामीले हामीसँगै लिएर आएको कपडा लगाएर फोटोहरू खिच्दैछौँ, भिडियोहरू खिच्दैछौँ। अब एकचोटि आएको ठाउँमा चाहिँ मस्त फोटोहरू खिच्नु पर्यो, भिडियोहरू बनाउनु पर्यो भनेर। ओभरअलमा चाहिँ मलाई घान्द्रुक गाउँ चाहिँ एकदमै मन पर्यो है, मबाट चाहिँ पास भयो। Good morning from हाम्रो चाहिँ बिहानको नास्ता आयो। चट्ट हिमाल हेर्दै हामी चाहिँ खाँदैछौँ। अनि यहाँ अहिले ड्रेस लगाएर फोटो खिच्ने हो हामी। अब चट्ट लगाएर क्यामेरा एक ठाउँमा स्ट्यान्डमा राखियो। अनि त्यसपछि बुढा र म भएर चाहिँ खाजा खाइयो बिहानको। हामी बसेको होटलको नाम चाहिँ यही हो साथीहरू, होटल गोर्खाज भिल्ला भन्ने। यो होटलको नाम चाहिँ अगाडिबाट छैन कि, जतातिर हामी बस्छौँ नि त्यतापट्टि मात्रै लेखेको रहेछ कि, अगाडिपट्टि चाहिँ पुरै प्लेन छ कि, घर जस्तै छ। अनि पछाडिपट्टि खाजा खाने ठाउँमा, खाना खाने ठाउँमा चाहिँ घाम तापेर बस्ने ठाउँमा चाहिँ लेखेको छ कि होटल गोर्खाज भिल्ला भनेर। अगाडिबाट चाहिँ नामै छैन। मैले फोटो खिचेँ होइन, भिडियोहरू पनि बनाएँ, तर अगाडिपट्टि नाम छैन, पछाडिपट्टि मात्रै रहेछ। मेरो बुढालाई चाहिँ मैले सिकाएको हो यो चाहिँ, यसरी खुवाइदेऊ भनेर, अलिकति रोमान्टिक हुनुपर्छ बुढा भनेर। अविस्मरणीय क्षण हो नि त, अब यसरी घुम्न पाउँछौँ कि पाउँदैनौँ, पछि पछिको दिनमा पनि घुम्न त घुम्छौँ होला, तर चाहिँ अहिले जुन जुन ठाउँमा पनि गयौँ नि त्यो त्यो ठाउँमा चाहिँ अलिकति अविस्मरणीय क्षण बनाऊँ भनेर चाहिँ फोटोसोटो भिडियोहरू एकदमै थुप्रै खिचेर लिएर आएको छु। खाजाहरू खाएर पनि सकियो। अब चाहिँ हामी त्यहीँको ड्रेस लगाएर चाहिँ, हामी गुरुङै हो त्यही पनि हामीले ड्रेसहरू त लिएर जाने कुरा भएन कतैतिर नि, तर घान्द्रुकमा चाहिँ गुरुङ बस्ती धेरै भएको भएर चाहिँ गुरुङको ड्रेसहरू लगाएर फोटोहरू खिचिने, भिडियोहरू गराइने रहेछ। त्यही भएको भएर हामीले पनि ड्रेस लगाएर फोटो खिच्यौँ, भिडियोहरू पनि बनायौँ। त्यहाँ आउने हरेक पर्यटकहरूले चाहिँ गुरुङ ड्रेसहरू लगाएर फोटो खिच्नु हुँदो रहेछ, भिडियोहरू बनाउनु हुँदो रहेछ। हाम्रो लागि चाहिँ त्यो गुरुङ ड्रेस चाहिँ कुनै विशेष थिएन, तर पनि अब ठाउँमा गइसकेपछि चाहिँ हामीले पनि बनाएर होइन फोटोसोटो खिचौँ न, भिडियो पनि बनाउन भनेर चाहिँ हामीले लगाएर फोटो भिडियो खिच्यौँ, भिडियो बनायौँ। यही फोटोहरू यही भिडियोहरू हेरेर चाहिँ हामी बुढेसकालमा रमाउने छौँ भनेर चाहिँ एकदमै धेरै फोटोहरू धेरै भिडियोहरू गराउने मुख्य कारण चाहिँ यही हो मेरो चाहिँ। हामी चाहिँ यस्तो रमाइलो मानिरहेको छौँ दुईजना बुढाबुढी भएर। मेरो हस्बेन्डले चाहिँ यसरी फुल सेटै चाहिँ गुरुङ ड्रेस लगाउनु भएको थिएन। फर्स्ट टाइम मैले चाहिँ यसरी फुल सेटमा गुरुङ ड्रेस लगाउँदाखेरि चाहिँ यस्तो मन पर्यो। मेरो हस्बेन्ड झन् भन्दा झन् बेसी मन पर्यो कि मलाई। मेरो हस्बेन्डलाई चाहिँ यो भिडियोमा चाहिँ त्यस्तो खास विशेष देखेको छैन, तर फोटोमा देख्नुभयो भने तपाईँहरू ढल्नुहुन्छ कि यस्तो राम्रो देखेको थियो। मेरो आँखा लागेको थियो कि मेरो बुढालाई पिम्पल्स आयो होला भोलिपल्ट, मैले त्यति विधि याद गरिनँ। मेरो हस्बेन्डले चाहिँ टिकटकको त्यति विधि मतलबै लाग्दैन, मैले चाहिँ टिकटकमा हाल्नुहुन्छ भनेर चाहिँ बनाइदिएको भिडियो। This is Ghandruk गाउँ। अनि हामी बसेको होटल चाहिँ यो हो। हामी बसेको होटल चाहिँ यो हो है गाइज। अन्त नि भित्तामा पो साग छ त, कस्तो दामी।
बारीमा साग हुन्छ, यहाँ त भित्ताको भएर सदुपयोग गरिदिने रहेछ।
भित्तामा।
यो हो नि त मोडर्न जमाना भनेको अहिले। भित्तैभरि साग, बारीमा पनि साग, धेरै स्पेस पायो नि त।
यिनीहरू कस्तो मजाको रहेछ, बोल्ने रहेछ है।
त्यो भाइलाई बाउ बिलिभर जस्तै हो तिम्रो।
हामी चाहिँ घान्द्रुक भिलेजमा छौँ। गुर्सिनी आमाहरू।
त्यो डाँडा गाउँ जाने बाटो कता
डाँडा जाने हो, यो चाहिँ त्यहाँ छ। ओ त्यो भारी बोक्ने मान्छे त्यहाँ छ त्यसको पछि।
उइसँग जाँदा हुन्छ।
हामी चाहिँ अहिले डाँडा गाउँ जान थालेको। सबै गुरुङै गुरुङ भिलेज, सो नाइस। अन्त नि है, यो चाहिँ डाँडा गाउँ जाने बाटो। यसरी हिमाल देखिँदो रहेछ यहाँ। ओ त्यो हिमालको टुप्पोमा चाहिँ शिवजी बस्नुहुन्छ है, शिवजी र पार्वती बस्नुहुन्छ है त्यहाँ। डाँडा गाउँ जाने बाटो चाहिँ यो रहेछ।
कताबाट पानी
पानी किन कहाँबाट परेको हो? कसले हालिदिएको बुढा पानी? कसले हालिदिएको? माथि हेरिरहेको हेर्न। अयो, कसो घर बन्दैछ बाबु? कसो घर बन्दैछ? ए घान्द्रुक गेस्ट हाउस। टुरिस्टहरूको आगमन हुँदैछ है गाइस। Nice place.
जाऊ तल
हामी चाहिँ मुस्ताङ गएर आएको। घान्द्रुकको डाँडैमा भेट भएको। हामी चाहिँ दुईजना मात्रै भएर घान्द्रुक गाउँ डुल्न निक्लेको थियो, वरपर सबै थोक हेर्न निक्लेको थियो। तर बाटोमा चाहिँ आन्टी अङ्कलहरू, बहिनी भाइहरू भेट हुनुभयो अनि सँगै सँगै मिलेर चाहिँ हामी हेर्नतर्फ लाग्यो। उनीहरू चाहिँ एकदमै बोल्ने खालको मान्छे हुनुहुँदो रहेछ अनि सबैजनासँग बोल्दै होइन हिँड्दै गरिरहेको छौँ हामी चाहिँ। म चाहिँ भिडियो बनाउँदैछु, मेरो हस्बेन्ड चाहिँ बोलिराख्नु भएको छ उहाँहरूसँग है त। यो घान्द्रुकको डाँडा गाउँ भन्ने ठाउँमा चाहिँ पुरानो मुभी बनेको थियो अरे। एक्ज्याक्ट मलाई चाहिँ त्यो मुभीको नाम चाहिँ आएन है। ल हामी चाहिँ डाँडा गाउँ भन्ने ठाउँ चाहिँ आयो। माथिबाट चाहिँ यस्तो देखिने रहेछ डाँडा गाउँ भन्ने ठाउँ चाहिँ। तपाईँहरू चाहिँ सहर देखेर वाक्क हुनुभएको छ भने, भिड अनि धुलो फोहोर मैलो देखेर चाहिँ वाक्क हुनुभएको छ भने यो ठाउँमा आउन सक्नुहुन्छ।
बस्नु होला है, एकदम राम्रो।
गुरुङ ड्रेस पनि एभाइलेबल रहेछ यहाँबाट ट्याक्क भिडियो होइन।
ठाउँ छैन भने सोचेर रातिको बेलामा।
कस्तो सेट यहाँ आएर बस्न पनि रहेछ, दामी रहेछ। मलाई चाहिँ थुक्क थुक्क लागिरहेको छ कि त्यो होटलभन्दा यो होटलमा बस्न पाए हुन्थ्यो, यो होटल भए अर्को होटलमा बस्न पाए हुन्थ्यो भनेर कि जुन होटल हेरेँ त्यही होटल चाहिँ मन परेको थियो कि मलाई चाहिँ। मलाई चाहिँ ठुल्ठुलो होटलहरूमा भन्दा होमस्टेहरूमा चाहिँ बस्नु मन थियो। हामीहरू चाहिँ घुम्दा घुम्दै घान्द्रुक कल्चर म्युजियममा आइपुग्यौँ। हामीसँगै हिँडिरहेको भाइ अनि अङ्कल आन्टीहरू पनि भित्र गइसक्नु भएको छ।
अब म पनि यो म्युजियमभित्र जान थालेको।
घान्द्रुक कल्चर
यहाँ नि
यति राम्रो कि यति राम्रो थियो घर, अनि दाउराहरू रखाइ पारा, ठ्याक्क हिमाल देखिने, यति राम्रो थियो कि शब्दमा बयान गर्न सकिँदैन कि साथीहरू। तपाईँहरू कोही जानु भएको छ भने प्लिज मुनिपट्टि कमेन्ट गर्नुहोला, अनि जानु भएको छैन भने यो भिडियो हेरेर चाहिँ तपाईँहरू वहीँ गएको महसुस गर्न सक्नुहुन्छ है त। मैले चाहिँ कुनै पनि भिडियोमा कट गरेको छैन, फास्ट मोसनमा लगाएको छैन, जस्ताको त्यस्तै राखिदिएको छु। यहाँ पनि ड्रेसहरू पनि पाउने रहेछ किनेर लगाउनलाई, हामीले चाहिँ लगाएन किनभने वहीँ हाम्रो होटलमै लगाएर चाहिँ हामीले भिडियोहरू फोटोहरू खिचिसकेको थियौँ।
हो र।
हामीहरू चाहिँ पालै पालो बुढाको नि भिडियो बनाइदिने, फोटो खिच्ने, अनि बुढीको नि भिडियो बनाइदिने अनि फोटो खिच्ने गरिरहेको छौँ। अब दुईजना मात्रै गइसकेपछि चाहिँ बुढाले बुढीको, बुढीले बुढाको खिचिदिनु त परिहाल्यो। अनि त्यहीँको अङ्कललाई चाहिँ हामीले हाम्रो फोटो खिचिदिनु न अङ्कल भनेर रिक्वेस्ट गरेको, खिचिदिनु भएको थियो। त्यो फोटो चाहिँ अन्तिममा राखिदिएको छु, हेरिदिनु होला साथीहरू।
राम्रो राम्रो घरहरू हो यहाँको। गैरी गाउँ। यहाँ त कति राम्रो ठाउँ रहेछ। ए बहिनी, तिनवटा मान्छे छ। बुढा टिकट। यहाँ पसल रहेछ। साग हेर्नु, साग यसरी देखाउन।
हामी चाहिँ लगभग लगभग घान्द्रुकको त्यो डाँडा गाउँ भन्ने सबै गाउँहरू डुलेर भ्यायौँ। तपाईँहरूलाई चाहिँ गाउँघरमा घुम्नु मन छ भने, पक्का खालको गाउँघरमा घुम्नु मन छ भने होइन, धुवाँ धुलोबाट एकदम वाक्क दिक्क हुनुभएको छ भने, तपाईँहरूसँग हल्का भए पनि इन्कम छ भने त्यो इन्कमलाई चाहिँ भोलि जाउँला पर्सि जाउँला भनेर चाहिँ नसाँच्नु होला। त्यो इन्कमलाई चाहिँ साँचेर भोलिको दिनमा चाहिँ केही न केही गरौँला भनेर नराख्नु होला। उमेर छँदै आजै घुम्न जानु होला। अहिलेको जस्तो रमाइलो कहिले पनि हुँदैन। बुढेसकालमा चाहिँ तपाईँलाई एउटा न एउटा रोग लाग्छ, त्यो पैसा त्यसमै सकिजान्छ। त्यही भएको भएर आज घुम्नु छ भने, आज रमाइलो गर्नु छ भने आजै तपाईँहरू चाहिँ घुम्न अनि रमाइलो गर्नु होला है त। यदि तपाईँहरू पनि गाउँघरको कल्चर अनुभव गर्न चाहनुहुन्छ भने, सहरको प्रदूषणबाट वाक्क भएर गाउँघरको हरियाली हेर्न चाहनुहुन्छ भने यो ठाउँमा चाहिँ पक्का जानु होला है त।
बाटोमा भेट्दाको।
ए अँ, त्यो बाटो आएको भए चाहिँ ठ्याक्कै आउने रहेछ है।
हामीसँगै घुम्न हिँड्नु भएको अङ्कल आन्टीको होटल चाहिँ अर्कै भएको भएर चाहिँ अर्कै बाटो जानुभयो, अनि हाम्रो होटल चाहिँ अर्कै बाटो भएको भएर चाहिँ हामी म्याप हेर्दै चाहिँ हिँडिरहेको छौँ। म्यापले चाहिँ घरि यता देखाउँछ घरि उता देखाउँछ, वाक्कै बनाइदियो हामीलाई त। अनि त्यही बेलामा चाहिँ मैले यो सबै भिडियोहरू क्याप्चर गरेको है। एकदम राम्रो लाग्यो। होटल पनि कत्रो ठुल्ठुलो के, एकदम विकसित भइसकेको छ कि यो ठाउँ पनि।
के अस्ति
यो ठाउँले चाहिँ आफ्नो कल्चर छोडेको छैन, तर विकसित हुन पनि छोडेको छैन है। जस्तो खोजे त्यस्तै खालको होटलहरू चाहिँ यो घान्द्रुक भन्ने ठाउँमा पाउँछ है।
इफ हजुरहरूलाई गाउँघर मनपर्छ भने, हेर्न चाहनुहुन्छ भने, अहिले सहरले चाहिँ ढाकेको छ नि त, हेर्नु मन छ भने घान्द्रुक आउनु होला। नाइस छ, एकदम राम्रो छ। हामी चाहिँ मुस्ताङबाट घान्द्रुक आएको हो। यस्तो छ, राम्रो छ एकदमै। सिस्नो छ है, आउनु है टिप्नलाई बाबा मम्मी।
यति लानु पाए त, यति लानु पाए त मेरो मम्मी खुस हुन्थ्यो।
सिस्नो देख्ने बित्तिकै मम्मीको याद आयो रे।
ऊ पर्याप्त गर्दै पात्दै सिस्नु हेर्दै मेरो मम्मी खुसी हुन्थ्यो, सिस्नु लिएर गइदियो त भन्दै पर्याप्त पात्दै। घान्द्रुकको डाँडै डाँडा कुहिरोको।
अब सहर बजारमा भएको भए ट्र्याक्टर ट्रकहरूमा चाहिँ बल्बहरू अनि इट्टाहरू हालेर चाहिँ पठाइन्थ्यो भने अब गाउँघरमा चाहिँ बाटोहरू कच्ची छ, त्यही भएको भएर चाहिँ घोडामा यसरी सामानहरू हालेर चाहिँ पठाइने रहेछ। मैले त्यही भाइसँग सोद्धाखेरि चाहिँ एउटा अलिकति अगाडि चाहिँ एउटा गेस्ट हाउस बन्दैछ अरे, त्यही भएको भएर चाहिँ यो बल्बहरू चाहिँ त्यहीँ लिएर गएको अरे। घान्द्रुकको पुरै बस्तीहरू चालेर भ्याइसकेपछि पनि अझै मलाई त्यहाँ बस्नु मन छ, अझै त्यहाँबाट आउनु मनै थिएन।
के हो के
अब जहिले पनि त्यहीँ बसेर त हुँदैन, बजेटले पनि भ्याउँदैन, अब हाम्रो घर त्यहाँ छैन, त्यही भएको भएर अब त्यहाँबाट त निक्लिन परिहाल्यो साथीहरू।
के हो?
गोरुहरू होला नि
हामी बसेको होटलमा खाना खाइवरी घरतर्फ लाग्ने क्रममा चाहिँ यसरी सिस्नुहरू देखेर टिप्दैछौँ।
त्यहाँबाट।
एउटा यस्तै हुन्छ, सिस्नु जस्तै हुन्छ, फेरि यो सिस्नु हो कि होइन?
हो, खाउ त एकचोटि हल्का छोड्यो,
तिमी छोरो हेरेको थियौ?
हल्का लागे जस्तो भएको थियो मलाई त्यो भित्र।
सिस्नु टिपेको छौँ हामीले चाहिँ, ढेँडोसँग खाने हो बेलुका गएर, होइन? ढेँडो र सिस्नु पात्दै सिस्नु टिप्दै गरेर कति माया गरे बाबा रे मम्मीलाई। यहाँ पनि टिप न यस्तो
दाउराले उठेको हुन्छ क्या हेरी, यो डर लाग्यो।
दाउराले पाट पाट हान न।
हामी जाँदासम्म चाहिँ यस्तो राम्रो राम्रो होटलहरू बनिसकेको छ, अझै बन्दै पनि छ, अझै विकसित हुँदैछ घान्द्रुक भन्ने ठाउँ चाहिँ।
बिचरा कत्रो ठुलो भन्टाङ भन्टाङ बनाइदिएको
यसभन्दा अगाडि चाहिँ घोडाले बल्ब लिएर गएको थियो भने अहिले चाहिँ सिमेन्ट लिएर गइरहेको छ। अबको दिनमा तपाईँहरू जानुहुन्छ भने अझै विकसित भइसकेको होला त्यो ठाउँ। साधनहरू केही पनि नभएको भएर यो घोडाले चाहिँ बिचरा दुःख पायो है। मलाई चाहिँ माया पनि लागिरहेको त्यो घोडाहरू देखेर। तर जे होस् ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। सिस्नो पनि टिपिवरी चाहिँ हामी हाम्रो घरतर्फ लाग्यौँ। बस्न त अझै मन थियो तर बजेटले भ्याउँदैन साथीहरू। अनि अब वहाँबाट आइसकेपछि फेवाताल त पुग्नै पर्यो। अनि फेवातालमा पनि यसो घुमिदिउँ न त भनेर चाहिँ हामी फेवातालतिर लाग्यौँ साथीहरू। अनि पोखराको फेवातालमा आइसकेपछि तन्दुरी त खानै पर्यो। यहाँको माछा चाहिँ एकदमै भाइरल भनेर देखाएको थियो कि टिकटकमा, तर मलाई चाहिँ मन परेन है। महँगो पनि डेन्जर महँगो हुने रहेछ, 1500 एउटा जाबो एउटा एक पिस माछालाई थट। अनि हाम्रो एनिभर्सरी मनाउन आउँदाखेरि चाहिँ त्यतिखेर तन्दुरी खाएको थिएँ यो लेक साइडको, म चाहिँ फिदा भएँ है, म त यस्तो लास्टै मन पर्यो मलाई चाहिँ। अब चाहिँ भिडियोको पालो सकियो साथीहरू, अब चाहिँ फोटोहरू देख्न सक्नुहुनेछ। फोटो हेर्दा हेर्दा चाहिँ म घान्द्रुक गाउँको अनि हाम्रो मुस्ताङको अनि जोमसोमको अनि मार्फाको अनि धुम्बा लेकको अनि रूप्से झरनाको अनि बेनी बागलुङको सबैको एकमुष्ट रूपमा चाहिँ वर्णन गर्छु साथीहरू, सुनिदिनु होला। खैरेनीबाट बेनी बागलुङ जाँदाखेरि चाहिँ मन्दिर गए जस्तो फिल भयो। बेनी बागलुङदेखि मार्फा जोमसोमसम्म जाँदाखेरि चाहिँ सुटिङ गर्न गएको जस्तो फिल भयो, किनभने जेरी मुभीको त्यहीँ सुटिङ भएको हो नि त, त्यही भएर। मार्फा जोमसोम त ओ my God, मलाई अझै पनि पुगेको छैन कि त्यो ठाउँमा बसेर, अझै पनि पुगेको छैन त्यो ठाउँमा घुमेर। भाग्यले साथ दियो भने फेरि फेरि पनि अर्को ठाउँ घुम्ने छौँ भनेर आशा राखेकी छु। यत्रो घुमाइबाट चाहिँ मलाई मेरो फेभरेट ठाउँ चाहिँ कुन लाग्यो भने मलाई भुल्नै नसक्ने कि अति राम्रो लागेको चाहिँ जोमसोम र मार्फा अनि मुस्ताङ चाहिँ मेरो आउटस्ट्यान्डिङ अहिलेसम्मको एकदमै मन परेको ठाउँ भनेको यिनीहरू दुइटा हो है मेरो लागि चाहिँ। त्यहाँ चाहिँ म किन एक दिन अझै थप गरेर बसिनँ भनेर जहिले पनि रिग्रेट चाहिँ हुनेछ। त्यो ठाउँहरू चाहिँ आनन्दले आँखाले अगाउनी गरेर चाहिँ मलाई पुगेकै थिएन त्यो ठाउँ हेरेर चाहिँ। आँखाले हेरेर नभ्याइसकेपछि त अब फोटो खिचेर अब भिडियोहरू गराएर त पुग्ने कुरै भएन साथीहरू। अब जे भए पनि साथीहरू घुमेर आइहाल्यो। अब एक दिन थप गर्नुपर्ने थियो, गरिएन, ठिकै छ, केही पनि भएन।
अब चाहिँ जता पनि जान्छु नि लङ टुर, त्यो ठाउँ मन पर्यो भने चाहिँ म एक दिन थप गरेर अवश्य बस्नेछु। रिग्रेट चाहिँ कहिले पनि नमान्ने गरेर बस्नेछु। विदेशीहरू चाहिँ हाम्रो नेपालमा किन आगमन भइरहेको छ भनेर चाहिँ म यहाँ गएर थाहा भयो। मार्फा मुस्ताङतिर चाहिँ एकदमै धेरै पर्यटकहरू पनि हुनुहुन्थ्यो अनि यो घान्द्रुकमा पनि हुनुहुन्थ्यो। म यो ठाउँमा घुम्न जाँदाखेरि चाहिँ एकदमै धेरै फोटो, एकदमै धेरै भिडियोहरू गराएको छु, किनभने मलाई यो ठाउँ पुगेको थिएन नि त, त्यही भएको भएर चाहिँ पछि पनि आँखाले भ्याउन्जेलसम्म हेर्छु भनेर चाहिँ राखेको थिएँ। अनि अहिले चाहिँ युट्युब खोलेर चाहिँ तपाईँहरू सामु चाहिँ यो भिडियोहरू राख्दाखेरि अझै मलाई खुसी मिलेको छ। मोबाइलमा भइराख्यो भने चाहिँ कुन दिन मोबाइल बिग्रेर चाहिँ यो फोटोहरू भिडियोहरू जान्थ्यो, तर अब युट्युबमा राखिसकेपछि चाहिँ मैले जहिले पनि हेर्न पाउँछु भनेर म अझै खुसी भएको छु। मलाई अनि मेरो हस्बेन्डलाई चाहिँ एकदमै घुम्नु मनपर्छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला साथीहरू। अनि म घुमेको ठाउँहरूमध्ये हजुरहरू कुन कुन ठाउँमा घुम्नु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियोहरू कस्तो लागिरहेको छ मुनिपट्टि कमेन्ट पनि गर्नुहोला है साथीहरू। हजुरहरूले कमेन्ट गर्नुभयो भने चाहिँ मलाई अझै हौसला मिल्नेछ। अनि मेरो भिडियोहरूमा चाहिँ के के बिग्रेको छ, के के सुधार्नुपर्छ कमेन्ट गर्नुभयो भने चाहिँ म सुधार्दै जानेछु। प्लिज साथीहरू कमेन्ट गर्नुहोला मुनिपट्टि। हजुरहरू म गएको मध्ये कुन चाहिँ ठाउँमा जानुभएको छ कमेन्ट गर्नुहोला। अनि कुन चाहिँ ठाउँ चाहिँ हजुरहरूलाई मन पर्यो, एकदमै मन पर्यो मुनिपट्टि त्यो पनि कमेन्ट गरिदिनु होला। अनि अहिलेसम्म नजानु भएको मान्छेहरूलाई चाहिँ मैले भिडियो बनाएर राखिदिएको छु, यो हेरेर चाहिँ आनन्द मानिदिनु होला है त साथीहरू। आबुखैरेनीदेखि मुस्ताङसम्मको हाम्रो यात्रा चाहिँ यो भिडियोबाट चाहिँ अन्त्य हुनेछ साथीहरू। अबको भिडियोहरू चाहिँ एकदमै फ्रेस हुनेछ है। एडिटिङहरू पनि मैले अलिअलि गर्दै सिक्दैछु, के मिलेन भिडियोहरूमा, के सुधार गर्नुपर्छ त्यो पनि मुनिपट्टि कमेन्ट गरिदिनु होला। हजुरहरूको सल्लाह सुझाव नै मेरो लागि एकदमै ठुलो उपहार हुनेछ साथीहरू। हजुरहरू भनेको त मेरो देउता हो नि त। हजुरहरूले माया गरिदिनु भयो भने, साथ सपोर्ट दिनुभयो भने त्योभन्दा ठुलो गिफ्ट चाहिँ मेरो लागि केही पनि हुने छैन। सबैजनालाई म के भन्छु भने प्लिज सपोर्ट गर्नुहोला। सपोर्ट गर्नुभयो भने सपोर्ट ब्याक पाउनुहुन्छ है। यो घान्द्रुक भन्ने ठाउँको चाहिँ मलाई खानाभन्दा बेसी चाहिँ नास्ता मन पर्यो बिहानको है। फेरि मार्फा मुस्ताङको चाहिँ ओ my God, खाना त आउटस्ट्यान्डिङै थियो है। त्यो चाहिँ चिसो ठाउँ भएर हो कि है, मासु पनि नचाहिने कि दालसँग मात्रै भए पनि यति धेरै भात जाने कि, यति मिठो भएको कि त्यो त म बयान गर्न सक्दिनँ कि। मलाई कहिले पनि दालसँग मात्रै भात रुच्दैन कि, तर त्यो ठाउँमा चाहिँ दालसँग मात्रै भए पनि भात गयो कि। अनि फेरि यो घान्द्रुक भन्ने ठाउँको चाहिँ बाथरुममा पनि चप्पल नै, अनि अलिकति कस्तो कस्तो लाग्यो कि, खाना पनि बासी टाइपको जस्तो, अनि कस्तो कस्तो त्यो पानी थपेर चाहिँ फेरि तताएर दिन्छ नि, त्यस्तो खालको टाइपको थियो। होटल चाहिँ राम्रो हो, तर चाहिँ खानामा चाहिँ अलिकति कम्प्लेन भयो है मेरोबाट। अनि बाथरुममा चप्पल पनि थिएन। मलाई चाहिँ होमस्टेमा बस्नु मन थियो कि, तर अब होमस्टे पाएन। हामी त्यहाँ पुग्दाखेरि चाहिँ एकदमै अँध्यारो भएको थियो कि, एकदमै त्यो बाघ भालु आएर हामीलाई खाइदियो भने पनि नदेख्ने खालको अँध्यारो थियो। घर घरमा मात्र लाइट थियो, बाटोहरूमा चाहिँ लाइट थिएन। अनि सुरुमा चाहिँ एउटा होटलमा गएको थियो, त्यहाँबाट चाहिँ एउटा पनि हिमाल नदेखिने के। अनि खोज्यो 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 गऱ्यो कि खुट्टा पनि लोत्तु भइसकेको थियो दुखेर। अनि यही होटल गोर्खास भिल्ला भन्ने ठाउँमा चाहिँ ठ्याक्क अब यसमै बस्ने त नि भनेर ओके पनि गरियो। अनि माथिपट्टि रुम पनि रहेछ, अनि राम्रो रहेछ कि, अनि ठ्याक्क हिमालहरू पनि देखिने रहेछ। अनि त्यही ठाउँ ओके गरिदियौँ हामीले चाहिँ। हिँड्दा हिँड्दा थाकियो कि, बेसरी थाकियो। अलि दिउँसो भएको भए चाहिँ हामी खोज्थ्यौँ, तर राति एकदमै अँध्यारो, कुन ठाउँबाट कहाँ पुग्छ थाहा पनि नहुने। अनि त्यही भएको भएर चाहिँ हामीले डन गरिदियौँ त्यही होटललाई। अनि बिहान उठेर हेर्दाखेरि चाहिँ राम्रै थियो। अब जे जस्तो भए पनि बसियो। अनि हिमालहरू पनि ट्याक्क देखिने रहेछ। बेलुकाबाट चाहिँ हामीले केही पनि देखेको थिएनौँ। बिहान उठिसकेपछि चाहिँ हामीले हिमाल पनि देख्यौँ, अनि चट्ट सिनहरू पनि देखियो, अनि राम्रो लाग्यो। तर मलाई चाहिँ त्यहाँको खाना मन परेन साथीहरू। ल आजको लागि यति नै साथीहरू। यहाँसम्म तपाईँहरूले हेरेर साथ दिनुभएकोमा धेरै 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 मनैबाट धन्यवाद। जतिजनालाई पनि अन्तिमसम्म मेरो भिडियो हेर्नुभयो उनीहरूलाई चाहिँ मनैबाट धन्यवाद। अनि आगामी दिनहरूमा पनि मैले भिडियोहरू हाल्नेछु साथीहरू, हेरिदिनु होला, मलाई माया गरिदिनु होला। तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भनेर पुरा एकदमै पुरा आशा छ साथीहरू। तपाईँहरूको माया नै मेरो लागि ठुलोभन्दा ठुलो उपहार हुनेछ। Thank you so much, bye bye.